गणेशमानजीकै विचार अनुसारको यो चाहिँ अहिलेको जे जति पनि राष्ट्रिय राजनीतिमा जुन विकसित भएको छ यो परिस्थितिको, त्यसमा खास गरेर नेपाली कङ्ग्रेसले त जहिले पनि गणेशमान सिंहज्यूले उहाँको चाहिँ प्रारम्भिक जीवनकालदेखि नै यो चाहिँ राजनीतिक जीवनकालमा जुन यो प्रजातान्त्रिक मूल्य मान्यतालाई लोकतान्त्रिक मूल्य मान्यताको लागि उहाँले चाहिँ जुन सङ्घर्ष गर्नुभयो, त्याग गर्नुभयो, त्यसको लागि यो लोकतान्त्रिक मूल्य र मान्यता स्थापित गरेर यो चाहिँ बहुलवादमा चाहिँ आधारित यो चाहिँ जुन बहुदलीय संसदीय शासन प्रणाली छ त्यसलाई त कायमै काङ्ग्रेसले चाहिँ गर्नुको लागि काङ्ग्रेसले चाहिँ आफ्नो चाहिँ त्यसमा चाहिँ योगदान चाहिँ अहिलेसम्म चाहिँ पुर्याउँदै आइरहेकै छ। अनुसरण काङ्ग्रेसले चाहिँ अब गणेशमान सिंहज्यूको यो चाहिँ जुन विचारहरू भयो होइन, उहाँले चाहिँ आफ्नो चाहिँ यो चाहिँ लाइफ टाइममा उहाँको चाहिँ यो सक्रिय राजनीतिक जीवनमा उहाँले चाहिँ जुन प्रचार गर्नुभएका विचारहरू त्यसलाई त अहिले पनि नेपाली कङ्ग्रेसले त त्यसलाई चाहिँ छोडेको चाहिँ छैन। अब तपाईँले भने जस्तै अब जहिले पनि यस सत्ताकै त्यसबाट मात्रै लेखाजोखा गर्ने हो भने गणेशमानजीले चाहिँ अब प्रधानमन्त्री अफर गर्दा समेत अब प्रधानमन्त्री त्यागेको सत्तासँग चाहिँ यो चाहिँ जोड्नु भएन। काङ्ग्रेस कहिले चाहिँ अपोजिसनमा होला, कहिले चाहिँ गभर्मेन्टमा होला, त्यो आफ्नो ठाउँ हो। तर मुख्य कुरा चाहिँ के हो त भन्दाखेरि यो अहिले चाहिँ बहुलवादमा चाहिँ आधारित यो चाहिँ जुन समाजलाई चाहिँ अगाडि बढाउनुको लागि उहाँले चाहिँ जोड जुन उहाँले चाहिँ समावेशीको लाई चाहिँ जुन उहाँले चाहिँ जोड दिनुभएको छ, अहिलेको यो चाहिँ जुन नयाँ कन्स्टिट्युसन जुन जारी भएको छ काङ्ग्रेसकै नेतृत्वमा संविधान सभाबाट, उहाँले चाहिँ आफ्नो चाहिँ अब जीवनकालमा जोड दिनुभएको बहुदलीय व्यवस्थाको पुनर्स्थापना भइसकेपछि पनि अवसर नपाएकाहरूलाई अवसर दिनुपर्छ। यो चाहिँ अब राज्य व्यवस्थामा नीति निर्माण गर्ने थलोमा अवसर नपाएका दूरदराजमा बस्ने नेपालीहरूको चाहिँ वर्गहरूको चाहिँ त्यसमा चाहिँ प्रतिनिधित्व हुनुपर्छ। भन्नुको मतलब यो समावेशीको चाहिँ जुन उहाँले चाहिँ जोड दिनुभएको थियो समावेशितामा, यो देश विकास भन्नुहोस्, सिस्टमलाई चाहिँ स्टेबलाइज गर्नुको लागि जनताको सबै वर्गको त्यो चाहिँ सहभागिता बिना चाहिँ त्यो सम्भव छैन भनेर चाहिँ जुन उहाँले चाहिँ भन्नुभएको कुरालाई त्यसलाई त नेपाली कङ्ग्रेसले चाहिँ छोडेको त छैन नि।
दाइ, जस्तो गणेशमानजीले पनि हजुरहरूले बहुलवादको कुरा गरिरहँदा अहिले चाहिँ सरकार अलिक बढी निरङ्कुश भयो अनि के अरे स्वविवेकीय अधिकारहरू बढी गर्यो भन्ने किसिममा कङ्ग्रेसले नै आरोप लगाइरहेछ। अब यसमा चाहिँ सरकार सञ्चालनको विषयमा अब कङ्ग्रेसले अब कसरी के गर्छ अलिकति बताइदिनु।
होइन, यो सरकार चाहिँ अब कसरी चाहिँ सञ्चालन भइरहेको छ भन्ने कुरा त यो चाहिँ सत्ताधारी चाहिँ सांसदहरू, सत्ताधारी चाहिँ जुन अब पार्टीका चाहिँ नेताहरूले नि उहाँले चाहिँ जुन रूपमा यो चाहिँ चित्त बुझ्दो रूपमा चाहिँ उहाँहरूले नि लागेको छैन र त्यही कारणले गर्दाखेरि अब प्रधानमन्त्रीज्यूले उहाँले चाहिँ आफ्नै पार्टीभित्र उहाँले चाहिँ आफैले चाहिँ असन्तोष पोख्नुपर्ने र चाहिँ अरिङ्गालको चाहिँ गोलोमा चाहिँ हात हालेको त्यसमा चाहिँ हामी अरिङ्गाल जस्तो हुनु पर्यो भनेर भन्ने, यो चाहिँ कस्तो भन्दाखेरि अब उहाँको बारेमा अब कसैले के टिप्पणी समेत पनि गर्न नहुने भइसक्यो। पत्रकारलाई चाहिँ हतकडी लगाएर चाहिँ अब लगिसकेको छ। त्यति मात्रै नभइकन आन्दोलन गर्दाखेरि जुन जुन थलोमा आफू पनि उभिएर चाहिँ यो चाहिँ जुन लोकतान्त्रिक यो चाहिँ पद्धति स्थापित गर्नुको लागि आन्दोलन गर्दाखेरि ती ती सबै स्थानहरूमा उहाँले चाहिँ यो चाहिँ अब यो चाहिँ के छ भन्दाखेरि यो निषेध क्षेत्र घोषणा गर्नेदेखि लिएर यी सबै कामहरू चाहिँ जुन गरेको छ। र अहिले चाहिँ भनौँ न अब उहाँको चाहिँ सुशासन समृद्धिको कुरा अब उहाँले चाहिँ नारामा त धेरै ठुल्ठुलो कुरा गर्नुहुन्छ, तर के गर्ने, जनताले त केही हातमा चाहिँ पाएको छैन नि। अब हिजो राति मात्रै भर्खरै अब भनौँ न दसैँको मुखमा आएर यत्रो चाहिँ हाम्रो चाहिँ चाडपर्व चाहिँ आइसकेको छ। अब चाहिँ यो चाहिँ जुन प्राइस यो चाहिँ जुन भनौँ न यो चाहिँ पेट्रोलमा यो चाहिँ पदार्थहरूमा चाहिँ जुन यो चाहिँ मूल्य वृद्धि गरेको गरै छ भनेपछि जनतालाई अलिकति राहत दिने, जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर यो सरकारले त आफ्नो काम गरेकै छैन नि। यो सरकारको चाहिँ विशेषतै के हो त भन्दाखेरि खालि आफ्नो गिरोहभित्र बसेका केही अब सीमित यो चाहिँ व्यक्तिहरूको चाहिँ इन्ट्रेस्टमा मात्रै यो सरकार चाहिँ काम गरिरहेको चाहिँ हामी चाहिँ त्यो आम जनताले चाहिँ त्यो महसुस गरेको छ। यो कम्युनिस्ट सरकारको हजुर
प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले के गर्छ त? प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसले अब के गर्छ, अब भूमिका के हुन्छ त यस्तो बेलामा?
होइन, प्रमुख प्रतिपक्षले चाहिँ अब हामीले चाहिँ के छ भन्दाखेरि हामी चाहिँ जिम्मेदार यो चाहिँ अब प्रतिपक्षको भूमिका त हामीले निर्वाह गरिरहेको छ नि।
हाउसमा चाहिँ पार्लियामेन्टमा चाहिँ हामीले चाहिँ उठाउनु पर्ने कुरा पार्लियामेन्टमा हरेक मेजर इस्युजहरूलाई चाहिँ हामीले चाहिँ छोडेका छैनौँ। अब पत्र पत्रिकाले चाहिँ त्यसमा चाहिँ अब चाहिँ कमेन्ट गर्छ गर्दैन त्यो आफ्नो ठाउँमा छ, तर ग्राउन्ड रियालिटीमा पार्लियामेन्टदेखि लिएर सडक जिल्ला जिल्लामा त काङ्ग्रेसले चाहिँ अपोजिसनको चाहिँ भूमिका आफ्नो क्षमता अनुसार त हामीले त गरेकै छौँ त। र अहिले पनि हामी के भन्छौँ भन्दाखेरि यो सरकार दुई तिहाईको दम्बमा यो चाहिँ जुन एउटा चाहिँ राम्रो चाहिँ काम चाहिँ गरोस् भनेर त सुरुमै हामीले चाहिँ शुभकामना दिएकै हो। अहिले पनि हाम्रो शुभकामना छ, तर के गर्ने, यो चाहिँ कस्तो भन्दाखेरि अब यो फिस्टेको चाहिँ खुट्टैबाट चाल हुन्छ भने जस्तै दुई तिहाई हुँदैमा चाहिँ सबै चाहिँ नहुँदो रहेछ। यिनीहरू चाहिँ के छ म्यानेजै गर्न आउँदैन। किन भन्दाखेरि प्रथम संविधान सभामा पनि त कम्युनिस्टहरूको त्यत्रो बाहुल्य भए तापनि सरकार चाहिँ एकपछि अर्को चार चारवटा चाहिँ कम्युनिस्ट नेताहरू चाहिँ प्रधानमन्त्री भए, तर संविधान सभाबाट संविधान जारी नगरिकन त भङ्ग गरायो नि त। आखिरमा काङ्ग्रेसै आएर दोस्रो संविधान सभापछि संविधान त जारी गर्यो नि। भन्नुको मतलब के हो त भन्दाखेरि यी कम्युनिस्टहरू जनताले अवसर दिएर पनि त्यो अवसरलाई उहाँहरूले चाहिँ सदुपयोग उहाँहरूले चाहिँ गर्न सक्नु भएको छैन। ल एन्ड अर्डरको कुरा गर्नुहुन्छ भने अब बिहान उठ्यो कि जहिले पनि अब यो चाहिँ कस्तो भन्दाखेरि द्वन्द्वको समयमा पत्र पत्रिका टेलिभिजन खोल्दाखेरि एक नेपालीले अर्को नेपालीको हत्या गरेको चाहिँ जुन सुन्ने गर्थ्यो, त्यस्तै गरिकन अहिले चाहिँ के छ भने महिलामाथि यो चाहिँ अरू चाहिँ युवाहरूमाथि यो चाहिँ जुन आतङ्क र यो चाहिँ जुन अपराधीहरूको जुन घटना एकपछि अर्को चाहिँ अगाडि आइरहेको छ र त्यसमा पनि अब चाहिँ सत्ताले
अब यत्रो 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 हत्या र बलात्कार भइरहेछ देशमा, तर काङ्ग्रेसले फेरि चुप लागिरहेको छ नि तपाईँहरू पनि।
होइन चुप हामी होइन चुप भने के को हो, चुप भनेको हामीले त के छ भन्दाखेरि पार्लियामेन्टमा चाहिँ होइन पार्लियामेन्टमा हामीले चाहिँ आफ्नो चाहिँ कुराहरू हामीले एकदम सशक्त रूपमा चाहिँ उठाएका छौँ र चाहिँ यो चाहिँ जिल्ला जिल्लाहरूमा पनि मुभमेन्टहरू चाहिँ भएको छ र चाहिँ हामी चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि डेमोक्रेटिक पिसफुल तवरले हामी चाहिँ के छ भन्दाखेरि आफ्ना कुराहरू हामी चाहिँ राख्छौँ र त्यो कुरा राख्नेमा चाहिँ काङ्ग्रेसले त्यसमा चाहिँ कुनै यो चाहिँ के छ भन्दाखेरि मूल्य चाहिँ त्यसमा चाहिँ चुकाएको छैन।
यत्रो कञ्चनपुरमा त्यत्रो काण्ड भइरहेछ, काङ्ग्रेसले के गरिरहेछ, के हेरिरहेछ?
हामीले चाहिँ आफ्नो क्षमताले भ्याएसम्म यो सरकारले यो चाहिँ जुन जनताको विपरीत जनतालाई चाहिँ राहतको ठाउँमा आहत गर्ने कामदेखि लिएर लोकतान्त्रिक मूल्य र मान्यतालाई चाहिँ पन्छाएर जुन यो चाहिँ जनवादी केन्द्रीयता लाद्नको लागि चाहिँ प्रयास गरेको कुरालाई त हामीले त के छ भन्दाखेरि पिपुलमा चाहिँ लगिरहेका छौँ। र त्यसमा मैले भने नि अब तपाईँहरूले चाहिँ चाहनुहुन्छ काङ्ग्रेसले तोडफोड गरोस्, जुलुस निकालेर चाहिँ अनियन्त्रित तवरले, त्यसो त चाहिँ काङ्ग्रेसले चाहिँ के छ भन्दाखेरि यो सिस्टमको चाहिँ परिधिभित्र बसेर यो संविधानको चाहिँ परिधिभित्र बसेर हामी चाहिँ के छ भने पिसफुल तवरले आफ्नो कुराहरू हामी चाहिँ कम्युनिकेट गरिरहेका छौँ।
काङ्ग्रेसको भावी कार्यक्रम के? काङ्ग्रेसको भावी कार्यक्रम के हुन्छ?
हजुर, भावी कार्यक्रम चाहिँ अब यो चाहिँ जुन काङ्ग्रेसकै नेतृत्वमा जारी गरेको जुन संविधान हो, यो संविधानलाई चाहिँ संस्थागत गरेर यो चाहिँ पिपुललाई चाहिँ जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर र के छ त भन्दाखेरि समृद्धिको अभियानमा काङ्ग्रेसले चाहिँ अब आफ्नो चाहिँ नेतृत्वदायी भूमिका फेरि पनि यो चाहिँ हामी चाहिँ निर्वाह गर्नुको लागि तयार भएर चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ।
भावी कार्यक्रम के हो काङ्ग्रेसको?